के तपाईलाई थाहा छ बालेनले नयाँ एक्सन लिएका छन्? के के हुन् ती नयाँ एक्सनहरू? आजको भिडियोमा म तपाईलाई एक एक गरेर पर्दाफास गर्नेछु र तपाईलाई देखाउनेछु कि यही कारणले कतिपय मानिसले भन्छन् यो नेपालको फ्युचर हो, तर अरू भन्छन् यो इम्पोसिबल सपना मात्र हो। तर यहाँ एउटा तितो सत्य छ, यदि यी प्लान सफल भयो भने नेपाल साँच्चै बदलिन सक्छ, तर यदि फेल भयो भने देश फेरि उही चाओसमा फस्न सक्छ। आजको भिडियोमा म तपाईँलाई देखाउने छु बालेन शाहका 10 सबैभन्दा कन्ट्रोभर्सियल, पावरफुल र सकिङ रिफर्म्स प्लान, 10 नम्बरबाट सुरु गरेर सिधै नम्बर 1सम्म। Let's start the video, guys. Welcome to Top 10 Actions of Balen Part 2. Please subscribe and support our channel. Number 10मा रहेको छ नेपाल भारत बोर्डर म्यानेजमेन्ट। नेपाल र भारत बीचको खुला सिमाना वर्षौँदेखि नेपालको लागि अवसर पनि बन्यो र खतरा पनि। एकातिर व्यापार, रोजगारी र सम्बन्ध सजिलो भयो, तर अर्कोतिर smuggling, illegal entry, human trafficking, fake documents र क्रिमिनल नेटवर्क पनि बढ्दै गयो। यही सेन्सिटिभ विषयलाई बालेन शाहले आफ्नो रिफर्म एजेन्डामा उठाएका छन्। नेपालको बोर्डर सिस्टम मोडर्न र सिक्योर बनाउने उनको भिजन नेपालकै पुरानो सिस्टम बदलिने हो। आज नेपालको बोर्डर सिस्टम धेरैजसो मेनुअल छ। कसले प्रवेश गर्यो, को बाहिर गयो, कुन सामान आयो, धेरै ठाउँमा प्रोपर डिजिटल रेकर्ड नै हुँदैन। बालेनको प्रपोजल अनुसार नेपाल बोर्डर मोनिटरिङमा टेक्नोलोजी प्रयोग गर्नुपर्छ। नम्बर 9मा रहेको छ ल्यान्ड माफिया र इलिगल प्रोपर्टी। नेपालमा एउटा यस्तो इन्भिजिबल सिस्टम छ जसले वर्षौँदेखि देशलाई भित्रैभित्र खाइरहेको छ। त्यो हो ल्यान्ड माफिया नेटवर्क। साधारण मानिसले एउटा सानो जग्गा किनबेच गर्दा पनि कन्टिन्युस प्रब्लमहरू फेस गर्नुपर्छ। तर अचम्म के छ भने कतिपय मानिसहरू रातारात करोडौँको सरकारी जग्गा कब्जा गर्छन्। यही सिस्टम विरुद्ध आवाज उठाउने योजना हो ल्यान्ड माफिया र इलिगल प्रोपर्टी नेटवर्क विरुद्ध एक्सन। बालेन शाहले पटक पटक एउटै कुरा भनेका छन्, पब्लिक प्रोपर्टी कसैको व्यक्तिगत सम्पत्ति बन्न सक्दैन र यही सोचले यो रिफर्म एजेन्डा जन्मिएको हो। नेपालको पोलिटिक्स, बिजनेस, ब्युरोक्रेसी धेरै कुरासँग जोडिएको रिफर्म हो यो। यदि इन्भेस्टिगेसन जेन्युनली हाई लेभलसम्म पुग्यो भने धेरै ठुला नामहरू विवादमा आउन सक्छन्। नम्बर 8मा रहेको छ सरकारी खर्च कटौती र लग्जरी पोलिटिक्सको अन्त्य। नेपाल एउटा गरिब देश हो, तर आइरनी के छ भने यहाँको पोलिटिकल लाइफस्टाइल कहिलेकाहीँ डेभलप कन्ट्री भन्दा पनि लग्जरियस देखिन्छ। यदि अननेसेसरी भिआइपी भेहिकल कम भयो भने, यदि त्यो पैसा इन्फ्रास्ट्रक्चर, हेल्थ, एजुकेसनमा लगानी भयो भने इम्प्याक्ट कति ठुलो हुन सक्छ। सबैभन्दा पहिले पब्लिक ट्रस्ट बढ्छ, किनकि अहिले धेरै नागरिकलाई लाग्छ नेताहरू आफ्नै सुविधामा बिजी छन्। तर यदि लिडरसिप सिम्पल देखियो भने जनताको कन्फिडेन्ट अटोमेटिकली बढ्छ। नेपालमा लामो समयदेखि ठुला नेता भनेको ठुलो पावर डिस्प्ले भन्ने कल्चर बनाइएको छ। ठुलो गाडी, ठुलो कन्भोय, विशेष ट्रिटमेन्ट, यी कुरालाई स्टेटस सिम्बल बनाइएको छ। यदि यो कल्चर तोडियो भने नेतृत्वको डेफिनेसन नै बदलिन सक्छ। नम्बर 7मा रहेको छ AI based smart traffic and surveillance system. काठमाडौँको ट्राफिक सायद नेपालकै सबैभन्दा ठुलो दैनिक समस्यामध्ये एक हो। बिहान अफिस टाइम होस् वा बेलुका रस आवर, रोडमा मानिसभन्दा धेरै फ्रस्ट्रेसन देखिन्छ। Endless traffic jam, unmanaged parking, random public vehicle, rule break गर्ने कल्चर, एक्सिडेन्ट रिस्क। र यही चाओसलाई कन्ट्रोल गर्न बालेन शाहले उठाएको एउटा फ्युचरिस्टिक आइडिया हो एआई बेस्ड स्मार्ट ट्राफिक। अब धेरै मानिसलाई लाग्न सक्छ, एआई नेपालमा, त्यो पनि ट्राफिकमा? काठमाडौँ भविष्यमा कम्प्लिटली अनम्यानेजेबल सिटी बन्न सक्छ। आज काठमाडौँमा ट्राफिक किन बिग्रिएको छ? किनकि सिस्टम रिएक्टिभ छ, स्मार्ट छैन। ट्राफिक पुलिस म्यानुअली म्यानेज गरिरहेका छन्। नम्बर 6मा रहेको छ नेपाल पुलिस र एडमिनिस्ट्रेसन मोडर्नाइजेसन प्लान। नेपालमा कुनै समस्या भयो भने सबैभन्दा पहिला मानिसले सम्झिने संस्था हो पुलिस एडमिनिस्ट्रेसन। तर दुःखको कुरा के छ भने आज धेरै नागरिकको पुलिस र सरकारी प्रशासनमाथिको ट्रस्ट कमजोर हुँदै गएको छ। बालेन शाहले आफ्नो रिफर्म एजेन्डामा एउटा क्लियर कुरा उठाएका छन्, मोडर्न देश पुरानो प्रशासनिक सिस्टमबाट चल्न सक्दैन। आजको वर्ल्ड एआई, डाटा र डिजिटल गभर्नेन्समा गइसकेको छ, तर नेपालका धेरै सरकारी सिस्टम अझै फाइल, स्ट्याम्प र म्यानुअल प्रोसेसमा अड्किएका छन्। अब इमेजिन गर्नुहोस्, एउटा नागरिकको कम्प्लेन्ट अनलाइन ट्र्याक हुन सक्छ, police response timely digitally monitor हुन्छ, भ्रष्टाचार एलिगेसन डाटाबेसमा रेकर्ड हुन्छ, सबै सरकारी सर्भिस एउटै इन्टिग्रेटेड सिस्टममा जोडिन्छ। यही प्रकारको भिजन मोडर्नाइजेसन प्लानमा देखिन्छ। नम्बर 5मा रहेको छ फोरेन इम्प्लोइमेन्ट सिस्टम रिफर्म। नेपालमा एउटा यस्तो रियालिटी छ जुन लगभग हरेक परिवारसँग जोडिएको छ, वैदेशिक रोजगारी। कसैको दाजु विदेश हुनुहुन्छ, कसैको बुवा गल्फमा, कसैको श्रीमान मलेसियामा। नेपालको इकोनोमी नै रेमिटान्समा टिकिरहेको भन्ने कुरा बारम्बार सुनिन्छ। तर सबैभन्दा ठुलो प्रश्न के हो भने किन लाखौँ युवा आफ्नै देश छोड्न बाध्य भइरहेका छन्? यही पेनफुल रियालिटीलाई टार्गेट गर्ने भिजन हो फोरेन इम्प्लोइमेन्ट सिस्टम रिफर्म। बालेन शाहले बारम्बार एउटा कुरा भनिरहेका छन्, नेपालका युवालाई सिस्टमले निराश बनाइरहेको छ। आज नेपालमा धेरै युवाको सपना विदेश जानु नै छ। नेपालमा मेन पावर स्क्याम ठुलो बिजनेस जस्तै बनेको आरोप लाग्दै आएको छ। यदि स्ट्रिक्ट डिजिटल मोनिटरिङ भयो भने इलिगल नेटवर्क कमजोर हुन सक्छ।
नम्बर 4मा रहेको छ black money tracking and digital financial monitoring। नेपालमा एउटा यस्तो पैसा छ जुन अफिसियली देखिँदैन, तर त्यसैले लग्जरी घर बन्छ, त्यसैले अचानक करोडौँको प्रोपर्टी किनिन्छ र त्यसैले करप्सन कहिल्यै पूर्ण रूपमा सकिँदैन। त्यो हो ब्ल्याक मनी। नेपालमा वर्षौँदेखि एउटा ठुलो आरोप लाग्दै आएको छ, भ्रष्टाचारको पैसा लुकाइन्छ, फेक कम्पनी मार्फत घुमाइन्छ, क्यास इकोनोमी प्रयोग गरिन्छ, ट्याक्स छलिन्छ, इलिगल इन्भेस्टमेन्ट गरिन्छ र यही इन्भिजिबल इकोनोमीलाई टार्गेट गर्ने भिजन हो ब्ल्याक मनी ट्र्याकिङ। बालेन शाहले बारम्बार एउटा कुरा उठाएका छन्, नेपाल ट्रान्सप्यारेन्ट इकोनोमी बिना डेभलप हुन सक्दैन। नम्बर 3मा रहेको छ फेडरल सिस्टम रिस्ट्रक्चरिङ डिबेट। नेपालमा 2015 पछि आएको सबैभन्दा ठुलो राजनीतिक परिवर्तनमध्ये एक हो फेडरल सिस्टम। देशलाई प्रदेशमा बाँडियो, नयाँ सरकार स्ट्रक्चर बनाइयो, अर्बौँ खर्च गरेर एडमिनिस्ट्रेसन मोडल सुरु गरियो। त्यो बेला भनिएको थियो, अब विकास गाउँसम्म पुग्छ, पावर डिसेन्ट्रलाइज हुन्छ, जनताले नजिकबाट सर्भिस पाउँछन्। तर वर्षौँ बितिसक्दा पनि नेपालमा एउटा डेन्जरस डिबेट अझै जारी छ, फेडरल सिस्टम साँच्चै सफल भयो कि यो नेपालका लागि फाइनेन्सियल बर्डन बन्यो? यही कन्ट्रोभर्सियल विषयलाई छोएको भिजन हो फेडरल सिस्टम रिस्ट्रक्चरिङ डिबेट। बालेन शाहले डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा पटक पटक एउटा कुरा उठाएका छन्, नेपाललाई एफिसियन्ट सिस्टम चाहिन्छ, केवल ठुलो स्ट्रक्चर होइन। अब एउटा प्रश्न छ, के नेपालले यति एक्सपेन्सिभ एडमिनिस्ट्रेसन सिस्टम सस्टेन गर्न सक्छ त? नम्बर 2मा रहेको छ नेपालको सबै सरकारी सेवा मोबाइल एपबाट चलाउने भिजन। कल्पना गर्नुहोस्, नागरिकता लिन अफिस जानु पर्दैन, पासपोर्ट स्टेटस मोबाइलबाट चेक हुन्छ, ट्याक्स पेमेन्ट अनलाइन हुन्छ, पुलिस कम्प्लेन्ट एपबाट गर्न सकिन्छ, घरमै बसेर सरकारी सेवा पाइन्छ। अहिले यो कुरा धेरैलाई फ्युचर कन्सेप्ट जस्तो लाग्न सक्छ, तर बालेन शाहको रिफर्म भिजनमा यस्तै एउटा एम्बिसियस आइडिया देखिन्छ, नेपालका सरकारी सेवा पूर्ण डिजिटल र मोबाइल बेस्ड बनाउने। आज नेपालमा एउटा सामान्य सरकारी काम गर्न पनि मानिसलाई कति स्ट्रगल गर्नुपर्छ, लाइन बस्नुपर्छ, अफिस धाउनुपर्छ, सिफारिस खोज्नुपर्छ, फाइल हराउने डर हुन्छ, सिस्टम कहिले चल्छ, कहिले बन्द हुन्छ र यही फ्रस्ट्रेसनले जनताको सरकारप्रति ट्रस्ट कमजोर बनाएको छ। नम्बर 1मा रहेको छ high level political accountability system। कोही पनि कानुनभन्दा माथि छैन। नेपालमा वर्षौँदेखि एउटा सेन्टेन्स धेरै सुनिन्छ, सानालाई ऐन, ठुलालाई चैन। साधारण नागरिकले सानो गल्ती गर्दा तुरन्तै एक्सन हुन्छ, तर जब कुरा पावरफुल मानिसहरूको आउँछ, केस हराउँछ, इन्भेस्टिगेसन स्लो हुन्छ, फाइल दबाइन्छ, पोलिटिकल प्रेसर आउँछ र यही कारणले जनताको सिस्टमप्रतिको ट्रस्ट लगातार कमजोर हुँदै गएको छ। High level political accountability system, यो रिफर्मले डाइरेक्ट एउटा मेसेज दिन्छ, कोही पनि कानुनभन्दा माथि हुँदैन। बालेन शाहको पपुल्यारिटी बढ्नुको एउटा मुख्य कारण पनि यही हो, एन्टी सिस्टम इमेज। उनी ट्रेडिसनल पोलिटिकल सिस्टमभन्दा फरक देखिन्छन् र यही कारणले धेरै मानिसले उनलाई चेन्ज सिम्बलको रूपमा लिएको छ। र तपाईँले हेर्नुभयो कि नेपाल अहिले एउटा डेन्जरियस टर्निङ पोइन्टमा छ। एकातिर पुरानो सिस्टम, अर्कोतिर नयाँ जेनेरेसनको फ्रस्ट्रेसन र यही बिचमा उभिएको छ परिवर्तनको सपना। अब तपाईँले मलाई अनेस्टली भन्नुहोस्, यी मध्ये कुन रिफर्म वास्तवमै लागू हुन सक्छ अनि कुन केवल सपना जस्तो लाग्छ? कमेन्टमा आफ्नो ओपिनियन लेख्नुहोला, म सबै पढ्नेछु। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।